सर नमस्कार।
नमस्कार हजुर।
ए, तपाईँको कम्प्युटर सप्लायर छ?
हजुर हजुर, छ छ।
ए सुन्नु न, एउटा सानो कुरा बुझ्न खोजेको थिएँ कि
हजुर भन्नु न।
त्यो पथरीमा तपाईँहरूले यो अहिले भर्खरै खोलेको टेन्डरमा काम गर्नुभयो कि गर्नु भएन?
हजुर हजुर, कहाँबाट को बोल्नुभयो सर?
म पथरीबाट गोपाल काफ्ले भन्ने मान्छे।
गोपाल काफे। के तपाईँ के कम्प्युटर सप्लायर्स नै हो कि के?
हजुर हजुर।
ए अँ, हामीले हालेको थियो तर त्यो दिन हामीलाई छिर्न दिएन नि बिचमा।
तपाईँ कसले त छिर्न नदिएको?
त्यहाँकै स्थानीयले हामी गर्छौँ भनेर के के भने अरे, अनि त्यहाँ मैले भाइलाई पठाएको थिएँ बिड डकुमेन्टहरू सबै, अनि एकजनाले मात्रै सब्मिट गरे, अरूलाई सब्मिट गर्न दिएनन्, अनि डिसमिस गरे भन्ने कुरो आएको थियो।
भनेको एकजनाको मतलब। अनि तपाईँहरूले त्यहाँनिर हाकिमलाई, त्यहाँ नगरपालिकाको कर्मचारीहरूलाई भन्नु भएन त्यो कुरा?
सबैको मिले म त थियो कि के थियो, अब कसलाई अब सेटिङमा कसलाई दिने कुरो थियो होला, त्यही भएर छिर्नै दिएनन् नि हामीलाई त।
ए ए ए सुन्नु न, अब मैले त ठ्याक्कै तपाईँलाई नढाँटी भन्नुपर्दा फेरि पछि अरू काममा पनि काम लाग्ने हो कि।
हजुर।
म यो विषयको न्युज गर्दै हिँडेको पत्रकार हो कि म।
ए हजुर।
गोपाल काफ्ले हो। मैले यो कुरा तपाईँको कुरा आउट गरिदिँदा के हुन्छ? नराम्रो हुँदैन नि तपाईँलाई?
होइन, किन आउट गर्नु र?
होइन, यो नगरपालिकाको यस्तै व्यथिति छ क्या धेरै। अब जस्तै तपाईँहरू स्वच्छ तरिकाले आएर हाल्छु भन्दा हाल्न पाउने अधिकार छैन यहाँ सबै।
अधिकार त हुनु पर्यो नि। अब मैले पनि अब यहाँदेखि आएर बिचदेखि गएर हालेको होइन, अब त्यस्तो त्यस्तो आयो कुरो, अब छिर्नै नदिएको कुरो आयो होइन।
यहाँ पत्रिकै पनि धेरै सबै कम्प्युटर सप्लायरलाई मैले सोधेँ, उनीहरूलाई पनि पस्नै दिएन छ क्या।
ए यसमा के नगरपालिकाकै मिले मात्रै हो त?
मिले महत्त्व त हेर्नु, अब सूचना त काठमाडौँको पत्रिकामा छापेको थियो। यता हामीहरूले काठमाडौँबाट हाम्रा पत्रकार साथीहरूले यता हामीहरूलाई पठाए पछाडि 3 दिन 4 दिन पछाडि मात्रै नगरपालिकाले यो सूचना आउट गरेको थियो। यो सूचनै बाहिर निकालेका छैनन् उनीहरूले। अनि पछाडि हामीहरूले निकालेपछि मात्र यो कुरा आउट भएको।
यो चाहिँ हाम्रो
तपाईँहरूले थाहा पाएको भनेको चाहिँ हामीहरूले यो कुराको व्यापक नगरपालिकामा विरोध गऱ्यौँ अनि मात्र बाहिर आउट भएको, नत्र भित्रभित्र सेटिङमै थियो।
यो चाहिँ मैले पनि बोलपत्रको सूचनाबाट थाहा हुन्छ कि बोलपत्र नेपालको एउटा छ होइन, त्यसबाट सूचना हुन्छ कहाँ कहाँ खुलेको छ हुन्छ, त्यो चाहिँ मैले बोलपत्रबाट थाहा पाएको थिएँ।
तपाईँहरूले त्यतिखेर हाल्न आउँदाखेरि चाहिँ हाकिमहरू, नगर प्रमुखहरू कसैलाई भेट्नु भएन
कहाँ भेट्नु अगाडि बाटैमा छेकेपछि अनि कहाँ भित्र छिर्नै नपाउने भएपछि त अनि कसरी हो?
भनेको? नगरपालिकाभित्र पस्नै नदिएको कि हाकिमको ठाउँ, त्यो बोलपत्र बुझाउने ठाउँमा?
त्यहाँ अब बोलपत्र कस्तो छ नि, मैले पनि मेरो स्टाफ भाइलाई पठाएको थिएँ, उसलाई नि रोकेको अरे क्या, बाहिरै रोकेको अरे, भित्र त अब पस्नै नदिने भन्ने कुरो गरेर।
ए यो चाहिँ कुन दिन थियो सर?
हजुर हजुर,
कुन दिनको घटना हो यो?
यो त थुप्रै दिन भयो त, जुन बिड सबमिट गर्ने अन्तिम दिनको कुरो हो यो।
अन्तिम दिनको। ठिकै छ सर। होइन, हामीहरूले नगरपालिकामा भएको यस्ता व्यथिति विरुद्ध तपाईँहरू जस्तो एउटा व्यापारीलाई निष्पक्ष तरिकाले हाल्न पाउने, इबिडिङ गर्न पाउने, फर्म भर्न पाउने अधिकारबाट तपाईँहरू वञ्चित नहुनुहोस् भन्ने हिसाबले चाहिँ हामीहरूले कलम चलाइरहेको छौँ होइन।
अब हेर्नु न, अब यस्तो अवस्थामा अब धरोटी पनि उता जम्मा गरिया हुन्छ, 1000 रुपियाँ तपाईँको फर्मको किनिया हुन्छ,
अनि तपाईँहरूले धरौटी पनि जम्मा गर्नुभयो?
अनि जम्मा नगरिकन त बिड त अनि कसरी हाल्नु र? सुरुमा त धरोटी जम्मा गर्नै पर्छ नि।
अनि त्यो धरौटी फिर्ता भयो अहिले?
छैन नि भएको, अब त्यहाँ निवेदन दिनुपर्ने छ, अब धरोटी फिर्तै त लिनु होला कि केही, अब कतिखेर अर्को सूचना आउँछ र फेरि हाल्नुपर्ने हो कि भनेर धरोटी फिर्ता लिएको छैन होइन। र फेरि अर्को कोटेसन आह्वान, टेन्डर आह्वान गर्छन् होला भनेर चुप लगाएर बस्यो।
अर्को कोटेसन आह्वान गर्छन् होला कि त्यहाँ अब जतिवटा जतिको हालत थोरै छनौट गर्छन् होला नि।
होइन नि, एकजनाको मात्रै परेको छ भनेपछि एकजनाको मात्रै हुँदाखेरि त तपाईँको टेन्डर स्वतः क्यान्सल हुने हो नि त, तिनजनाको पुग्नै पर्छ क्या खरिदमा।
ए तिन, अनि किन त अरूले चाहिँ फेरि त्यो क्यान्सल गराउनको लागि चाहिँ त्यति गरेका उनीहरूले?
त्यसै त होला नि, त्यो क्यान्सल गर्नलाई नै अब स्थानीयले गर्ने भन्ने कुरो गरेर स्थानीय मान्छेले नि स्थानीय सप्लायरले गर्ने भनेर।
स्थानीय सप्लायरहरूलाई त हाल्नै दिएनन्, उनीहरूलाई पनि हाल्न दिएनन्, हालेनन् पनि।
अनि रोकेको स्थानीयले नि भन्छन्, अनि फेरि कसरी स्थानीयलाई हाल्न दिएनन् भन्ने कुरो त कसरी भयो?
हुन्छ सर, हुन्छ। त्यही बुझ्न कोसिस गरेको थिएँ ल तपाईँबाट।
ए हुन्छ हुन्छ सर, हुन्छ।